स्वागत गर्न चाहन्छु। आजको यो चाहिँ अब यो खोला चाहिँ सरकारले के गर्दैछ भने यो खोलाको पानी यहाँ पुरै यहाँ चाहिँ भरिन्छ, त्यसकारण यो चोबारको चाहिँ काटेर यो क्षेत्र चाहिँ डुबान हुनु हुँदैन भनेर चाहिँ सरकारले एउटा नीति बनाउँदैछ अरे। त्यसको पक्ष र विपक्षमा यो हुँदै गर्दाखेरि चाहिँ यो अहिले विवाद आइरहेको छ। तपाईँलाई यहाँबाट देखाउन चाहन्छु। यो खोला सिधै यो काठमाडौँ भ्यालीको खोला यहाँबाट आउँछ, यहाँबाट आएपछि यहाँ ठोकिन्छ है। यो ठुलो यो चाहिँ पहाड रहेको छ, यहाँ ठोकिएपछि यो खोला चाहिँ पुरै घुम्छ र यसरी घुमेर पुरै यो बस्तीतिर छिर्ने गर्छ। ठुलो आयो भने, सानो आयो भने चाहिँ समस्या छैन, नत्र भने यसरी घुम्ने गर्छ। अब यो घर चाहिँ नजिक नजिक भएको कारणले हो कि खोला नजिक बनाएको कारणले यस्तो भएको हो कि के हो होइन, तर अस्तिको चाहिँ पुरै यो घर एक एक तल्ला डुबाएको थियो। यो पुरै घरहरू यो छत छतमाथि आएको थियो। यस्तो अवस्था छ भने यहाँ चाहिँ सरकारले अब यो बगिरहेको खोलालाई चाहिँ यो पुरै पहाडलाई छेड्ने हो कि यसलाई भत्काउने हो कि होइन। अनि यति कतिजना चाहिँ यो एउटा सांस्कृतिक सम्पदा भएको ठाउँ हो, अनि यो सम्पदालाई चाहिँ भत्काउनु हुँदैन भन्ने कतिको धारणा छ भने कतिले होइन मान्छेको घर पोड्नुभन्दा यसलाई मिलाएर गर्नुपर्छ भन्ने कतिको धारणा छ। तर यसरी चाहिँ यो मेन यो अहिले हिँडिरहेको पहाडलाई नै अब सरकारले यदि बनाउने हो भने यो पुरै चाहिँ पारिपट्टिको पनि निकाल्नु पर्छ। पहाड जुन सानो यो देखेको छ डिस्को, यो पुरै माथिबाट नै स्वाट्टै यो गरेर यो ठुलो बनाउनु पर्ने देखिन्छ। अहिले हेर्नुहोस् यस्तो छ हेर्नु है। यो चाहिँ अब ठ्याक्कै यहाँबाट प्रवेश गर्छ
यहाँबाट खोल्नु उता पर उता भिडियो खिच्न पुऱ्याउनु के।
र अनि त्यसपछि यहाँबाट सिधै आएर ठोकिएर चाहिँ यहाँ ठोकिन्छ। यो ठुलो पहाडको चट्टान छ माथि ऊ छ र यहाँ चाहिँ ठोकिने गर्छ होइन। यहाँ बरु झोलुङ्गे पुल बनायो भने चल्छ है, यहाँबाट त्यहाँ झोलुङ्गे मान्छे धेरै आउन सक्छ, वा सिसाको डाँडाबाट यताबाट जाने होइन।
पर डाँडाबाट त्यहाँबाट।
अब यो चाहिँ सरकारले भत्काउन लागेको यही नै हो, बनाउन लागेको होइन भत्काउनु के गर्ने होइन। अब यो नीति कारण हुन्छ कि हुँदैन थाहा भएन, तर चाहिँ अहिलेको अवस्था भनेको नै अब यो खोलाबाट चाहिँ गाडी हिँड्ने पनि बनाउँछ भन्ने सुने होइन, थाहा छैन यहाँबाट कहाँबाट चाहिँ कसरी गर्ने। एउटा छुनुहुन्न, यो प्रकृति जस्तो छ त्यस्तो नै रहनुपर्छ भन्ने आवाज पनि यहाँबाट चाहिँ आइरहेको देखिन्छ।
सम्पदालाई।
र ठ्याक्कै चाहिँ एरिया चाहिँ यही नै हो, यस्तो अवस्था चाहिँ छ। अब हामी अलि माथिबाट चाहिँ यो के रहेछ त भनेर यथार्थ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। र यसरी चाहिँ यो खोला अहिले बाढी आएपछि चाहिँ ठुलो पानी परेपछि चाहिँ समस्या चाहिँ आएकै छ होइन। यो पुरै पछाडि यता काठमाडौँ पुरै यताबाट चाहिँ अब काठमाडौँबाट यो खोला निष्कासन हुन्छ। र यसरी माथिबाट हेर्दाखेरि यो खोलो ठ्याक्कै यो रुखमुनिको पहाडले छेकेको छ। घरहरू यस्तो छ भने यो एरिया नखोएर पनि डुबान गर्छ, किनकि यहाँ चार पाँचवटा खोला मिसिँदै आएको देखिन्छ। पुरै भ्यालीको पानी ढलहरू पुरै मिसिएको कारणले पनि अनि प्रयोग हुने पानी साथै ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ असर देखिन्छ। त्यसको असरले यो पहिरो गएको पनि देखिन्छ। अहिले चाहिँ एकदम हरियाली देखेको छ, राम्रो दृश्य। यता ठुल्ठुलो चट्टानहरू छ है। अब यो चट्टानले गरेर पनि त पानी कन्ट्रोल भएको थाहा भएन के भएको भनेर। यसलाई वैज्ञानिक ढङ्गले हच्चुवाको भरमा भन्दा पनि एकदम व्यवस्थित प्रकारले गर्नुपर्ने देखिएको छ। ल यस्तो अवस्था छ, पहाडहरू पनि पहिरो आएको देखिन्छ। योजना अन्तर्गत यो खोलो माथिबाट चोबारको खोलो भनिन्छ। अब पुरै खोलाहरू चाहिँ यहीँ जम्मा हुन्छन् र यही डिस्को यहाँ ठुलो डिस्को छ, यो डिस्कोबाट चाहिँ भत्काउनु पर्ने बनाउनु पर्ने विभिन्न काम हुन्छ। पुरै भ्यालीको पानी आउने स्थान पुरै यही खोलाबाट हो। ल साथीहरू, यो खोलो यहाँसम्म चाहिँ शान्त छ होइन, यहाँबाट ओह्रालो छ र ठुलो पानी पर्दा चाहिँ यो खोलाको स्पिड बढ्छ यहाँबाट चाहिँ, अनि यहाँ गएर यो पहाडमा ठोक्किने हो। अनि ठोकेर चाहिँ यो पानी जाम हुन्छ, जान पाउँदैन। अनि बिस्तारै यो भरिँदै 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 होइन त्यसको प्रेसरले चाहिँ यता चाहिँ असर पारेको देखिन्छ होइन। यहाँ चाहिँ पुरै यो एरियामा चाहिँ अस्तिको गत सालमा चाहिँ पुरै डुबान परेको एरिया यो पुरै एरिया हो। यो एरिया, यो हार्मोनी कोलोनी, नक्खु खोलाले होइन, यो पुरै एरिया चाहिँ यहाँसम्मको एरिया चाहिँ सबैभन्दा प्रभावित पारेको थियो भने यो एरिया पनि प्रभावित पारेको एरिया अन्तर्गतै पर्छ। अब यो वर्ष चाहिँ बढी पानी पर्छ भन्ने चाहिँ अनुमान गरिएको छ, तर अहिलेसम्मको अवस्था हेर्ने हो भने त्यति पानी परेको, त्यति ठुलो बाढी आएको चाहिँ छैन। अब यो यतापट्टि ललितपुर पर्यो, यता काठमाडौँ पर्यो। यहाँ एउटा सम्भावना के छ भन्दाखेरि यहाँ झोलुङ्गे पुल वा सिसाको पुल चाहिँ यहाँबाट यो डाँडाबाट यो अर्को डाँडामा गऱ्यो भने होइन यो मान्छेहरू एक प्रकारले रमाइलो गर्न पनि आउँछन्। यो चाहिँ सरकारले एउटा ट्याक्स पनि हुने सरकारलाई त्यस्तो पनि सम्भावना देखिएको छ यहाँ चाहिँ। तर अब यो खोलो चाहिँ यहाँबाट चाहिँ आवाज पनि ठुलो तपाईँले सुन्न सक्नुहुन्छ। सनन्न खोलोको चाहिँ जुन आवाज छ नि त्यो आवाज चाहिँ नेचुरल आवाज चाहिँ यो खोलामा पनि बर्खापछि चाहिँ सुन्न पाइन्छ। अरू बेला त कालो नि कालो हुन्छ होइन, तर अब यो खोलालाई यस्तो प्रकारको छ। अब कतिले यहाँ ड्रोन उडाएको पनि देखिन्छ। मैले त फेरि यहाँ ठ्याक्कै प्लेन उड्ने ठाउँ पनि हो यो है, त्यसरी अलि विचार पनि गर्नुपर्ने हुन्छ। अवस्था चाहिँ यस्तो छ है। वा ल अन्त कस्तो राम्रो देखिएको छ। ल माथिबाट हेर्दा चाहिँ खोला यस्तो छ है, यहाँसम्म बिस्तारै बगेको छ। यहाँबाट चाहिँ यो खोला स्पिड बग्छ। खोलाको चाहिँ यहाँबाट चाहिँ पुल बनायो भने
चल्छ है।
पारीको मान्छे यता वारी आउने फोटो खिच्ने को घुइँचो रहन्छ होइन। ल खोला चाहिँ माथिबाट हेर्दा यस्तो छ है।
कीर्तिपुरमा यहाँ यस्तै
यहाँबाट चाहिँ पानी स्पिड बग्यो र यहाँ चाहिँ स्लो छ है पुरै। ल यो चाहिँ माथि माथिसम्म खोलाबाट नै यहाँसम्म चाहिँ पानीको चाहिँ माथिसम्म आउँछ। यस्तो अवस्था छ खोलाको चाहिँ। यही खोलालाई चाहिँ अब सरकारले
यहाँ त फेरि सानो देख्ने है।
यहाँबाट माथिबाट सानो देख्छ नि त, तल गयो भने ठुलो छ। ल खोला चाहिँ माथिबाट सानो देख्दैछ। ल अहिलेको अवस्थामा यो पहिरो पनि यता आएको छ, यो अस्तिको पहिरो, यो पनि पहिरो हो। र यो खोला चाहिँ त्यो खोलो चाहिँ अब यहाँ चाहिँ यो डाँडोले छेकेको देखिन्छ।
यहाँ त यता घुमेर उताबाट
यहाँ हेर्नुहोस्, यो चाहिँ यो खोला भयो, यहाँ एउटा डाँडो छ र त्यसपछि अलिकति घुमेको छ, यहाँ देख्न सकिन्छ। यो खोला यता छ। अनि यो चाहिँ सरकारले यो डाँडो सायद र यो अलिकति यो डिस्को चाहिँ व्यवस्थित प्रकारले चाहिँ बनाउन खोजेको देखिन्छ। ल खोलो चाहिँ यही नै हो। बर्खाको बेलामा चाहिँ असर पार्ने हो, अरू बेलामा चाहिँ अब यस्तै काठमाडौँ भ्याली तपाईँले देख्न सक्नुहुन्छ। कस्तो राम्रो छ हेर्नु त। ल खोला चाहिँ ठ्याक्कै हेर्नुहोस्, यहाँ चाहिँ स्पिड छ है। ठ्याक्कै हामी यसको माथि आइपुगेका छौँ। खोलाको स्पिड चाहिँ यहाँबाट स्पिड सुरुवात हुन्छ।
के ढुङ्गा हटायो भने जान्छ होला।
यो ढुङ्गाहरूले अब यसले हटाउँदा यो जाने हो कि अब रोकिने हो थाहा भएन। यो ठुल्ठुलो ढुङ्गाले पनि केही न केही असर पार्छ।
ठुल्ठुलो ढुङ्गा।
यहाँ पनि ठुल्ठुला ढुङ्गाहरू यसरी रहेको छ र यसरी चाहिँ खोला माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। जुम गरेर हेर्दाखेरि खोला चाहिँ यस्तो छ, दामी छ। ल के अरे चोबारको यहाँसम्म चाहिँ हामी आइपुगिसकेका छौँ। खोलोको चाहिँ यो पनि भत्काउनु पर्ला जस्तो छ, वा भत्किन्छ होला, भत्कायो भने त्यति भएन भने त यस्तै हुन्छ होइन।
भत्काउनु पर्ला जस्तो छ।
यो ढिस्को चाहिँ ड्याममै झऱ्यो भने पनि यो ढिस्को छ नि,
हो, त्यसलाई त भत्काउनु पऱ्यो क्या, यो ढिस्काउनलाई भत्काउनु पऱ्यो।
यो ढिस्को छ। यहाँबाट पहिरो पनि आएर छ होइन, त्यस्तोमा पनि यस्तो पहिरो आएको रहेछ।
तिनीहरू यति ढिस्काउन भत्काइदियो भने त गइहाल्यो, सकिहाल्यो नि।
अब यो पनि अब यहाँबाट पहिरो जान थालेको छ होइन। यहाँ अब हरियाली हेर्नुहोस्, यस्तो बेलामा चाहिँ अभियन्ताहरूले चाहिँ यसलाई भत्काउनु हुन्न भन्ने र एउटा ब्यानर पनि राखेको देखिन्छ।
क्या दामी।
अब त्यसकारण चाहिँ यो पछिल्लो समयमा यो भाइरल भनौँ न एक प्रकारले चाहिँ विवादित खोलो हो। ल यस्तो छ भने चाहिँ यहाँ यो घारीको बिचबाट पुरै यो खोला जङ्गलको बिचबाट यसरी चाहिँ यहाँ चाहिँ तपाईँको ऊ चाहिँ नि खोला यहाँबाट सट्ट भ्यालीभन्दा यहाँ पुरै सानो छ। यो डाँडो यो ढिस्को पनि छ, यस्तो हरियो चौरी छ। र अब हामी चाहिँ यहाँ तलसम्म गएर फेरि के रहेछ त्यहाँ त्यो पनि देखाउँछ।
ल यस्तो छ है।
तर यो चाहिँ खोलाको भिडियो तपाईँलाई धेरै
त्यो सबै गइसकेको छ।
यो गइसकेको छ, खै कसरी गइरहेछ?
हेर
यो ठुलो पानी पनि जान्छ।
अबको यो सट्टै जान्छ, हेर्नु न यो।
ए ल यहाँबाट चाहिँ अब चिरिन थालेको छ, यो चिरिएको छ होइन।
यो टक्क
यो खर्लप्पै जाने सम्भावना पनि देखिन्छ यो होइन।
डर ऊ त्यो पनि चिरिहाल्यो।
यो पनि यहाँबाट चाहिँ जाने सम्भावना देखिन्छ ठुलो पानी पऱ्यो भने होइन। अब यस्तो छ, यो खर्लप्पै जाने सम्भावना देखिन्छ।
जान्छ।
ल अब यो बहु विवादित होइन, यो एकदमै चर्चित खोलामा अब हामी यहाँ तल झर्दैछौँ। यहाँ चाहिँ काला पत्थरका ढुङ्गाहरू धेरै रहेको छ, मानिसहरू यहाँ घुम्न पनि आउँछन्। अहिले पछिल्लो बर्खाको समयमा चाहिँ कम आउँदैछन् मान्छे। यहाँ चाहिँ बाबाले ल यो चाहिँ पुरै झऱ्यो भने पनि अब यो थाहा छैन बलियो छ कि छैन, तर यस्तो चाहिँ यो कुनै कालखण्डमा यो चाहिँ झरेको जस्तो देखिन्छ होइन। यहाँबाट फेरि एउटा डिस्को रहेछ, यहाँ पुरै अन्धकार रहेको चाहिँ पुरै हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सानो सानो बाटो रहेछ, हामी यहाँबाट पनि तल जानेछौँ है। अब यो बाटो फर्स्टचोटि हिँड्ने अरे होइन, बाटो यो पुरानो बाटो हो, तर यो बर्खाको बेला चाहिँ हिँड्नु हुँदैन होइन, चिप्लिने सम्भावना देखिन्छ। तर पनि मान्छेहरू यो बाटो हिँडेको देखिन्छ। यो बाटो चाहिँ धेरै कमलाई थाहा छ। यो बाटो चाहिँ सिम्पल छ, सानो छ। यसको हेर्नुहोस् त, यस्तो बाटो छ। यो बाटोले चाहिँ ठ्याक्कै यो चोभारको त्यो सानो पुल, पहिला एउटा चाहिँ पुल थियो, त्यसपछि अर्को पक्की पुल बनाएको छ, त्यो बाटोसम्म पुग्छ। अनि यहाँ चाहिँ हामी यसरी हिँड्दैछौँ है बिस्तारै। ल यो चाहिँ खोला ठ्याक्कै अब यहाँबाट पनि त्यो एउटा प्रवेश गर्ने ठाउँ यहाँ रहेको छ। यहाँ चाहिँ पुरै यो ढुङ्गा छ, अनि यहाँ ढुङ्गाबाट यहाँ खोला चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, तल मजाले बगिरहेको छ। यो ठ्याक्कै यो के को चिन्ह जस्तो देखिन्छ है। यस्तो छ यहाँ रुख बिरुवाहरू पुरै जम्मै छ। खोला ठ्याक्कै मेरो मुनतिर छ, हेर्नुहोस् है, ठ्याक्कै तल। यो चाहिँ अब यो कति बलियो छ ठ्याक्कै हेर त, तल चाहिँ रहेको छ, तिम्रो सातो जान्छ हेर त, हो कि होइन? ठ्याक्कै खोला तल छ हाम्रो। ल खोला चाहिँ ठ्याक्कै हाम्रो मुनतिर, यो ठ्याक्कै मुनि छ। अब कतिजनाले त हेर्न सक्दैन है, यो हेर्न सक्दैन, ठ्याक्कै मुनि हो यो खोला, यसले रुखले गरेको छ। यहाँ सक्नुहुन्छ खोला चाहिँ यहाँबाट चाहिँ गरेको छ। यसरी चाहिँ यो खोला चाहिँ अब चाहिँ बगिरहेको छ। बर्खाको समयमा चाहिँ अप्ठ्यारो पार्ने, डुबान पार्ने भएको कारणले यसको विरोध पनि भइरहेको छ।
पानी
हजुर पानी पर्दा त अलि यो चिप्लिन्छ नि, यो बाटो हिँड्नु हुँदैन पानी पर्दा त, अरू बेलामा हिँड्दा ठिक छ। यस्तो छ। अब यो हेर्नुहोस् है, यहाँबाट चाहिँ यो खोला सरर निस्क्यो। अब मकवानपुरतिर, ललितपुर हुँदै काठमाडौँ हुँदै बोर्डर यसले सिमाना पनि छुट्याएको छ।
ललितपुर काठमाडौँ। यहाँ चाहिँ विरोधको ऊ पनि झुन्ड्याएको छ है। अब त्यहाँ हामी एकछिन त्यहाँ पढ्ने पनि छौँ। र यसरी चाहिँ हामी पुरै एक राउन्ड हामीले लगाएका छौँ। बाटो चाहिँ यस्तै छ है। अब यहाँ चाहिँ दुईवटा छ, एउटा चाहिँ पक्की पुल छ, एउटा चाहिँ पुरानो पुल भन्छ। यो पुरानो पुलमा चाहिँ छ, यहाँबाट चोभार जान्छ, यता भन्ज्याङतिर चोभारको बस पार्क, यता काठमाडौँ, यही खोलाले छुट्याएको छ, यता ललितपुर। यहाँबाट चाहिँ हामी सानो यहाँ यो पुल अब यहाँबाट सुरुवात भयो। ल पुलले चाहिँ अब पुरानो पुल हो यो, कति सालमा बनेको। यो पुलमा चाहिँ यस्तो रहेको छ है। ए खोला अन्त कस्तो आवाज छ, यहाँ आवाज आउँदो रहेछ है बढी। आवाज हेर्नुहोस् है, खोलाको आवाज चाहिँ बवाल आएको छ। पुरानो पुल रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। ओ हाम्रो भाइहरू डराए होइन। खोला हेर्नुहोस् है यहाँ, यहाँबाट चाहिँ आवाज चाहिँ बढी आउँदो रहेछ, हेर्नुहोस् त यहाँ। ए वाउ, यो ठुला ठुला ढुङ्गाले पनि यो रोकेको देखिन्छ है। हेर्नुहोस् है, यो ठुल्ठुलो ढुङ्गाले पनि यसलाई नियन्त्रण गरेको देखिन्छ। यहाँ यो एउटा ढुङ्गा छन्, अनि यहाँदेखि नै पुरै यहाँबाट चाहिँ यो ढुङ्गा यसरी चाहिँ गर्दै यो खोला यहाँसम्म गएको देखिन्छ।
साथीहरू, हामी पुलमाथि आइपुगेका छौँ। खोलाको आवाज ठुलो छ। यहाँ चाहिँ यो खोला चाहिँ यहाँबाट चाहिँ यसको स्पिड बढेको देखिन्छ। यो पुरै फिजै फिज, साबुनको फिज कि यो के हो, यो पुरै फिज यहाँ आएको देखिन्छ। अब यो खोलालाई चाहिँ यो काट्न पनि यो दुवैतिर चाहिँ यहाँ चट्टानहरू हो, चट्टानहरू रहेको छ।
बनाउनुहुन्छ क्या? हजुर, ए ठिक छ, ठिक छ।
यो दुवैतिर हेर्न सक्नुहुन्छ, यहाँ र यता।
साथी यहाँ चाहिँ खबरदार मञ्जुश्री गल्छी छुन पाउँदैन भनेर लेखेको छ। खबरदार, ऐतिहासिक तथा धार्मिक महत्त्व भएको नेपाल मण्डल सभ्यताको अस्तित्व बोकेको निहोछी काम मञ्जुश्री गल्छीमा कुनै बहानामा एक मुठी बालुवा पनि छुन पाइँदैन, होसियार भनेर लेखेको रहेछ।
पाइँदैन हो।
ल होसियार साथ यहाँ भनेको छ। खोला चाहिँ यही नै हो। अब सरकारले अब यसको निम्ति के गर्छ यहाँ अब
मन्त्रीले काटेर काठमाडौँको पानी खाँदैछ।
ओ ल यहाँ त परेवा पनि हेर्नुहोस् है, ए
पानी काटेर काठमाडौँ।
परेवा चाहिँ यहाँ बस्ने स्थान पनि रहेछ अन्त। ए हेर्नुहोस् है यहाँ परेवाहरूमा परेवाको चाहिँ यहाँ वासस्थान। ल यस्तो रहेछ वासस्थान, यसरी बस्ने रहेछन् परेवाहरू। अब यो पुरै चाहिँ अब बढ्ने क्रममा चाहिँ पानी बढ्यो भने चाहिँ यहाँसम्म
यो ढुङ्गालाई हटाइदियो भने भइहाल्छ।
यो ढुङ्गासम्म चाहिँ पुरै आएको छ, हेर्न सक्नुहुन्छ यो। अब यसलाई चाहिँ यहाँ एक पक्षले खबरदार भनेको छ, अर्को पक्षले अब के गर्छ थाहा भएन होइन। यहाँ चाहिँ दुईवटा कालो ब्याकग्राउन्डमा सेतो अक्षरले लेखिएको छ।
खाना भत्काएर सकिहाल्छ खाना
अब हो ठ्याक्कै हामी यहाँबाट आयौँ माथिबाट। अब यो चाहिँ खोला चाहिँ यस्तो रहेको छ, मञ्जुश्री गल्छी भन्दो रहेछ यसको विशेष नाम चाहिँ।
भन्दो रहेछ होइन।
अब यहाँ पुरा यो ढुङ्गै ढुङ्गा हेर्नुहोस् त, यो पुरै ढुङ्गाले पुरै घेरिएको ठाउँ गल्छी। यो चेपबाट यहाँ मान्छेले होइन यो कहाँबाट यो खोला चाहिँ आयो भन्लान् है, यहाँबाट मात्रै हेऱ्यो भने चाहिँ यो खोलाको यस्तो छ। ल हेर्न सक्नुहुन्छ यो खोला चाहिँ कहाँबाट बगेर आयो भन्छन् है मान्छेहरूले चाहिँ। तर यहाँ पनि अब ढुङ्गै ढुङ्गा देखिन्छ।
अब यसरी चाहिँ यो खोला चाहिँ गल्छी खोला मञ्जुश्री यस्तो रहेको छ साथीभाइहरू। यतापट्टि हेर्न सक्नुहुन्छ, यो अब यही ढुङ्गा कन्टिन्यू छ। अनि यो ठुलो ढुङ्गा माथि माथि पनि पानी आउँछ है। अहिले यस्तो चाहिँ ठुलो ढुङ्गाको तल तल छ। अहिले यो ठुलो पानी आयो भने चाहिँ यो पुरै ढुङ्गा चाहिँ नाग्ने गर्छ। यहाँ एकचोटि यो कार पनि यहाँ डुबेको थियो, मान्छे पनि बितेको थियो। यस्तो यो खोला रहेको छ। यहाँ एकजना दाइ चाहिँ कतातिर बस्ने गर्छ यही खोलामा नजिकै। खोला तपाईँहरूलाई देखाएँ। ल आजलाई यस्तै छ होइन खोला। यो पुरै खोला चाहिँ अब ठुलो हुँदै जान्छ, पानी पर्दै जान्छ। र तपाईँहरू सबैलाई thank you so much, bye bye.